को व्यापार घाटा 41% बढेर 2 खर्ब 17 अर्ब पुग्यो। निर्यातको वृद्धि 8%मा सीमित। 1 खर्ब 54 अर्ब रेमिट्यान्स मुलुकमा भित्रियो। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधार देखिएसँगै अस्पतालमै बैठक राखी कामको सुरुवात। परीक्षण गरिएका रिपोर्टहरू सन्तोषजनक भएको उपचारमा खटिएका डाक्टरको भनाई। र निर्वाचित भएको 18 महिनापछि बल्ल काठमाडौं उपत्यकाका मेयरको बैठक। प्रदूषणलाई न्युनीकरण गर्दै धुवा धुलो मुक्त बनाउने 9 बुँदे प्रतिबद्धता जारी।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालु आर्थिक वर्षको 2 महिनामा नै मुलुकको व्यापार घाटा 41.2%ले बढेर 2 खर्ब 17 अर्ब नाघेको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको भदौ मसान्तसम्ममा 2 खर्ब 17 अर्ब 65 करोडको व्यापार घाटा भएको हो। 2 महिनाको अवधिमा 2 खर्ब 32 अर्ब 35 करोडको सामान आयात भएको छ। राष्ट्र बैंकले आयात 38.5%ले बढेको बताएको छ। भारतबाट भएको आयात 38.9, चीनबाट भएको आयात 13.2 र अन्य मुलुकबाट भएको आयात 55.2%ले बढेको छ। वस्तुगत आधारमा पेट्रोलियम पदार्थ, हवाईजहाजका पार्ट पूर्जा, सवारी साधन तथा पार्ट पूर्जा, अन्य मेसिनरी तथा पार्ट पूर्जा लगायतका वस्तुको आयात बढेको छ भने दूरसञ्चारका उपकरण तथा पार्ट पूर्जा, सिमेन्ट, स्वास्थ्य सम्बन्धी उपकरण तथा औजार, भिडियो टेलिभिजन तथा पार्ट पूर्जा, यातायातका साधन तथा पार्ट पूर्जा लगायतका वस्तुहरूको आयात घटेको छ। आयात आकाशीय पनि निर्यातको अवस्था पनि निराश लाग्दो छ। भदौ मसान्तसम्म जम्मा 14 अर्ब 70 करोडका सामान निर्यात भएका छन्। निर्यातको वृद्धि दर 8%मा सीमित छ। भारततर्फको निर्यात 13.6, चीनतर्फको निर्यात 11.4% र अन्य मुलुकतर्फको निर्यात 1.0%ले बढेको छ। पोलिस्टर यान, जस्ता पाता, दन्तमञ्जन, लत्ता कपडा, जुस लगायतका वस्तुको निर्यात बढेको छ भने तयारी पोसाक, जुटका सामान, रोजिन, अलैँची, पस्मिना लगायतका वस्तुहरूको निर्यात घटेको छ। यस्तै 2 महिनाको अवधिमा रेमिट्यान्सको आयमा वृद्धि दर भने 33.4% पुगेको छ। विशेषतः अमेरिकी डलर महँगो भएकोले रेमिट्यान्सको आयमा वृद्धि भई भदौसम्म 1 खर्ब 54 अर्ब 20 करोड मुलुकमा भित्रिएको राष्ट्र बैंकले जनाएको छ। नेपाल खाद्य संस्थानले धान खरिद गर्न भन्दै सरकारसँग 2 अर्ब रुपैयाँ माग गरेको छ। खाद्य संस्थानले सरकारले तोकेको समर्थन मूल्य अनुसार धान खरिदका लागि भन्दै अर्थ मन्त्रालयसँग थप 2 अर्ब रुपैयाँ माग गरेको हो। मन्त्री परिषदको साउन 23 गतेको बैठकले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सिफारिस अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा धानको समर्थन मूल्य निर्धारण गरेको थियो। मन्त्री परिषदले मोटा धानको मूल्य प्रति क्विन्टल 2331 रुपैयाँ 22 पैसा र मध्यम धानको मूल्य 2460 रुपैयाँ 57 पैसा तोकेको थियो। सोही मूल्यका आधारमा किसानसँग धान खरिद गर्दा अर्बौं रुपैयाँ लाग्ने भएकोले संस्थानले अर्थसँग थप रकम माग गरेको हो। तर अर्थ मन्त्रालयले भने धान खरिद गर्न रकम दिन नसक्ने भन्दै संस्थानका लागि आवश्यक रकम ऋण लिन सुझाएको छ। धान खरिद गर्नका लागि खाद्य संस्थानसँग 95 करोड रुपैयाँ मात्र मौजात छ। त्यही रकमले धान खरिद गर्ने र अपुग पैसा ऋण लिन वाणिज्य बैंकसँग अर्थले सहजीकरण गर्ने अनौपचारिक सहमति भएको छ।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys. बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षण अस्पतालमा बैठक राखी अनौपचारिक रूपमा काम थालनी गर्नुभएको छ। त्रिवी शिक्षण अस्पतालमा उपचारार्थ प्रधानमन्त्री ओलीले रक्षा, गृह र ऊर्जा मन्त्रीसँग अस्पतालमै बैठक राखी कामको सुरुवात गर्नुभएको हो। छातीमा संक्रमण र श्वास प्रश्वासमा समस्या भएपछि ओलीलाई शिक्षण अस्पताल परिसरभित्र रहेको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना गरिएको छ। प्रधानमन्त्री ओलीको उपचारमा मुटुरोग विशेषज्ञ डाक्टर अरुण सायमी, निजी चिकित्सक डाक्टर दिव्या सिंह शाह र छातीरोग विशेषज्ञ सन्त कुमार दास लगायतको टोली खटिएको छ। मुटुरोग विशेषज्ञ डाक्टर सायमीले बुधबार परीक्षण गरिएका रिपोर्टहरू सन्तोषजनक रहेको र स्वास्थ्य स्थितिमा थप सुधार देखिएको भन्दै अस्पतालमै बैठक राखी कामको सुरुवात गर्नुभएको बताउनुभयो।
राम्ररी सुत्नुभयो, राम्ररी खानुभयो र एउटा चाहिँ के छ भने भर्खर तपाईँलाई कौतूहल लागिरहेको, उहाँले आज इन्फर्मली आफ्नो काम पनि स्टार्ट गर्नुभएछ। भर्खरै होइन, गृहमन्त्री रक्षा मन्त्रीसँग सानो बैठक बसेर आफ्नो काम पनि हस्पिटलबाटै सुरु गरेको छ। उहाँ पुरा पर्फेक्टली अहिले चाहिँ नर्मल अवस्थामा अब अलिअलि अब हामीले रेस्टको लागि हामीले एक दुई दिन अरू
प्रधानमन्त्री ओलीलाई कार्तिक 12 गते बिहान 4:30 बजेतिर अस्पताल लगिएको थियो। काठमाडौं उपत्यकाका मेयरहरूले निर्वाचित भएको 18 महिनापछि बल्ल काठमाडौं उपत्यकाको प्रदूषणलाई न्यूनीकरण गर्दै धुवाधुलो मुक्त बनाउने प्रतिबद्धता जारी गरेका छन्। काठमाडौं उपत्यका नगरपालिका फोरमको बैठकले काठमाडौं उपत्यकाको वातावरणीय प्रदूषणलाई न्यूनीकरण गरी बस्नयोग्य, जीवन्त तथा उन्नत सहर बनाउन संयुक्त तथा एकल रूपमा कार्यहरू गर्ने लगायतका 9 बुँदे प्रतिबद्धता जारी गरेका छन्। काठमाडौं महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा सम्पन्न बैठकले काठमाडौं उपत्यकाको प्राकृतिक विशिष्टता, प्रदूषण घटाउन फोहोर मैलाको वैज्ञानिक व्यवस्थापन र वृक्षारोपण गर्ने विषयमा परिचालित हुने प्रतिबद्धता जारी गरेका छन्। निर्वाचित भएपछि हालसम्म उपत्यकावासीलाई महसुस गर्न लायक केही काम गर्न नसकेका मेयरहरूले बल्ल धुवाधुलो प्रदूषण घटाउने, साझेदारीमा काम गर्ने, फोहोर मैलाको व्यवस्थापन गर्ने, पुराना सवारी साधन व्यवस्थापन गर्ने, सार्वजनिक यातायातलाई दिगो र वातावरण मैत्री बनाउने लगायत काममा प्रतिबद्धता गरेका हुन्।
वातावरणीय स्वच्छता हाम्रो प्रतिबद्धता। नेपालको संविधानले स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई नागरिकको मौलिक हकको रूपमा व्यवस्था गरेको स्वच्छ र स्वस्थ वातावरण मानव मात्र नभई समग्र चराचर जगतकै लागि अपरिहार्य रहेको तथ्यलाई मनन गर्दै मानवीय मूल्य र मान्यतालाई कायम गर्दै वातावरणीय न्याय र शान्तिपूर्ण बसोबास मानव अधिकारको आधार भएकोले काठमाडौं उपत्यका प्राकृतिक रूपमा जति विशिष्ट प्रकृतिले परिचित छ, मानवीय क्रियाकलापबाट समेत सो गरिमालाई जगेर्ना गर्दै संसारकै उन्नत सहर निर्माण गर्ने उद्देश्य राख्दै मानव र समग्र चराचर जगतको अन्तस्करणलाई आहत गर्ने अवस्थालाई न्यूनीकरण गर्न तथा काठमाडौं उपत्यकाको समुन्नति र समृद्धिका लागि स्वच्छ हावामा सास फेर्न, शुद्ध पानी पिउन, शान्त र सौम्य वातावरणमा रम्न पाउने तथा उर्वर र हरियालीयुक्त जमिन तथा जलचरको सुरक्षित आश्रयस्थल सहितको स्वच्छ नदी र यसको उपयोगलाई न्यूनतम मापदण्ड मानी विकास निर्माणका कार्य गर्दा समेत वातावरणमा प्रतिकूल असर नपुग्ने सुनिश्चितता गर्दै हामी काठमाडौं उपत्यकाभित्रका 18वटा स्थानीय सरकार, त्यसभित्र महानगरपालिका नगरपालिका पर्छ, को लागि साझा सवालहरूमा साझेदारी र सहकार्य गर्नका लागि मिति 2075 भदौ 22 गते चन्द्रागिरी नगरपालिकाको चन्द्रागिरी हिल्स थानकोटमा बसेको महानगरपालिका नगरपालिकाहरूको प्रथम भेलाले फोरम गठन गर्ने सोचबाट निर्देशित भई मिति 2075 आश्विन 19 गते चाँगुनारायण नगरपालिका स्थित नगरकोटमा बसेको बैठकबाट गठित उपत्यका नगरपालिका फोरम काठमाडौँका संयोजक श्री विद्यासुन्दर शाक्यको अध्यक्षतामा बसेको मिति 2075 कार्तिक 13 गतेको बैठकबाट वातावरणीय न्यायका निमित्त साझा बोध नै सर्वोत्तम महत्त्वको विषय भएकोले यो घोषणापत्र मार्फत त्यहाँको विषयमा प्रतिबद्धता व्यक्त गर्दछौँ।
काठमाडौं उपत्यकाका दुई महानगर र 16 नगरपालिकाका प्रमुखहरूको सहभागिता रहेको उक्त बैठकले यातायातलाई दिगो र वातावरण मैत्री बनाउने कार्यका लागि इन्धनको गुणस्तर कायम गर्दै स्वच्छ ऊर्जाको उपयोगका लागि अग्रसर हुने, नगरपालिका यातायात गुरुयोजना, सडक यातायात करको दरमा एकरूपता कायम गराउने, जग्गा विकास आयोजना सञ्चालन, खरिद ऐनमा एकरूपता, प्रदूषण नियन्त्रण प्रयास, प्रदूषण शुल्क र यसको उपयोग, सामुदायिक तथा सरकारी वन, नियमावली निर्माण र कार्यान्वयन जस्ता विषयमा पनि प्रतिबद्धता जनाएको छ। बैठकमा उपत्यकाका दुई महानगर र 16 नगरपालिकाका प्रमुखहरूको सहभागिता रहेको थियो। साताको चौथो दिन सेयर बजारमा गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 2.90 अङ्कले घटेर 1221.46 अङ्कमा ओर्लिएको छ। बुधबार 164 कम्पनीको 6,48,000 किता सेयर 16 करोड 75 लाख रुपैयाँमा कारोबार भयो। सेयर बजारमा गिरावट आएको दिन कारोबार रकममा पनि गिरावट आएको छ। मंगलबार निर्जीवन बीमा, उत्पादनमूलक र अन्य उपसमूहको परिसूचक बाहेक सबै परिसूचक घटेको छ। जलविद्युत उपसमूहको परिसूचक 7.37, लघुवित्त समूहको परिसूचक 7.36, वाणिज्य बैंक समूहको परिसूचक 5.49, विकास बैंक उपसमूहको परिसूचक 4.61, होटल उपसमूहको परिसूचक 1.0, वित्त उपसमूहको परिसूचक 1.77 र जीवन बीमा उपसमूहको परिसूचक 0.24 अङ्कले घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको व्यापार घाटा 41%ले बढेर 2 खर्ब 17 अर्ब पुग्यो। निर्यातको वृद्धि 8%मा सीमित। 1 खर्ब 54 अर्ब रेमिट्यान्स मुलुकमा भित्रियो। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधार देखिएसँगै अस्पतालमै बैठक राखी कामको सुरुवात। परीक्षण गरिएका रिपोर्टहरू सन्तोषजनक भएको उपचारमा खटिएका डाक्टरको भनाई। र निर्वाचित भएको 18 महिनापछि बल्ल काठमाडौं उपत्यकाका मेयरको बैठक। प्रदूषणलाई न्युनीकरण गर्दै धुवा धुलो मुक्त बनाउने 9 बुँदे प्रतिबद्धता जारी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।